तर अहिले यो घटनाक्रम चाहिँ अगाडि बढ्दै गर्दाखेरि चाहिँ के देखिरहेको छ भन्दाखेरि जुन एजेन्डाको लागि उहाँहरूले ज्यान गुमाउनु भएको छ, राज्यद्वारा चाहिँ उहाँहरूको भनौँ न हत्या नै भएको छ, त्यो कुराहरू त्यो एजेन्डाहरू चाहिँ अहिले ओझेलमा परेको छ। Those things are good start. Remembering त्यो होलिडेज अनि पार्कहरू बनाउने, मेमोरियल बनाउने is a good start. Yes, यो कुराहरूले होला थोरै न्याय दियो होला, तर एक्चुअल ट्रु न्याय पाउनको लागि जे कुराको लागि उहाँहरू शहीद हुनुभयो त्यो कुरा त गर्नु पर्यो। त्यसलाई चाहिँ हामी गर्नै पर्छ, गरेरै छोड्छौँ।
अकाल मृत्यु हो, त्यो हुनु भएन। एउटा मान्छे जन्मेपछि पुरै लाइफ आफ्नो बाँच्नुपर्ने अधिकार उसको खोसिनु भएन।
अब स्पष्ट तरिकाले भनिदिनुहोस् त, अब सामान्य नागरिकले बुझ्ने तरिकाले यो कल्कीवादले खास गर्न खोजेको के हो?
कल्कीवादको दुईवटा पाटो छ, एउटा समाजवादको कल्की, एउटा अर्को पाटो छ कल्कीवादको। कल्कीवादले समाजवादमा पनि काम गरिरहेछ र साम्यवादमाथि पनि काम गरिरहेछ। हाम्रो समाजवादमा के छ भन्दाखेरि नेपालको स्वास्थ्य शिक्षा कानुन निःशुल्क हुनु पर्यो, जति महँगो हस्पिटलहरू छ त्यसमा गरिब जनताले पनि फ्रीमा गएर उपचार गर्न सक्नु पर्यो, त्यो खालि धनी मान्छेको लागि हुनु भएन। महँगो महँगो र राम्रो राम्रो हस्पिटलमा गएर गरिब जनताले पनि निःशुल्क उपचार पाउन सक्नु पर्यो, ठुलो कलेजहरूमा गरिब जनताको छोराछोरी पनि गएर पढ्न पाउनु पर्यो र त्यो पनि फ्रीमा।
अब यसको लागि के गर्नु पर्यो त नेपाली जनताले? सम्पूर्ण मिडियामा के छ, आराम हुनुहुन्छ?
thank you. एकदम एकदम आराम।
के छ, कसरी दिनचर्याहरू बितिरहेको छ यहाँको पछिल्लो समय?
धेरै ठाउँमा कुदिरहेको छु, सरकारलाई मनाउनलाई, यो अभियानसँग जोड्नलाई ट्राई गरिरहेको छु।
सरकारलाई किन मनाउनु पर्यो?
सरकार हामीसँग एउटा वर्ल्ड क्लास इकोनोमिक पोलिसी छ।
तपाईँसँग के छ र?
हाम्रो 100जना अर्थशास्त्रीहरूमाझ, 500जना विज्ञहरूमाझ गएर हामीले मोडालिटी टेस्ट गरेर ल्याएको एउटा वर्ल्ड क्लास इकोनोमिक पोलिसी छ, जुन चाहिँ एकदमै साइन्टिफिक तरिकाबाट हामीले तयार गरेका छौँ।
हजुर,
5 वर्ष हामीलाई यो मोडालिटी तयार गर्न लाग्यो।
हो।
सरकारले जे खोजिरहेछ, जनताले जेन्जीले जो खोजिरहेछ त्यो दिने उपाय हामी बाहेक अरू कसैसँग छैन यो नेपालमा।
होइन, तपाईँले भन्नुभयो जेन्जी पुस्ताले जे खोजेको छ, जे चाहेको छ त्यो हामीसँग छ, त्यो मसँग छ भन्नुभयो।
हो,
के छ ल खुलस्त तरिकाले भनिदिनुहोस् त, यतिखेर हाम्रो धेरै दर्शकहरूले हेरिरहनु भएको छ, ल भनिदिनुहोस्।
जेन्जीको डिमान्ड के छ भने सबै नेपालीले स्वास्थ्य, शिक्षा र कानुन सेवा निःशुल्क पाउनु पर्यो, एउटा बाँच्ने अधिकार पाउनु पर्यो, उपचारको अभावमा नेपाली मर्नु भएन।
हो, यही कुराहरू त हाम्रो संविधानले नै ग्यारेन्टी गरेको छ नि जय सर।
ग्यारेन्टी गरेर हुन्छ कि दिनु पर्यो? अहिले भर्खर तपाईँ हेर्नु, 10 दिन पहिला मसँग डराएर ओलीजीले 15 दिन पहिला एउटा कानुन ल्यायो कि शिक्षा निःशुल्क हुनुपर्छ, प्याप्सन विरोधमा आयो। के कानुन ल्याइदियो उहाँले?
तपाईँसँग देशको पूर्व प्रधानमन्त्री केपी शर्माजी डराउनु भयो, पत्याउने हामीले?
डराएर हो, हामीसँग होइन, ठ्याक्कै डराएरै गरे तिनीहरूले। शिक्षा निःशुल्क गर्ने जुन अभियान हामीले मिडियामा धेरै त्यो हल्ला गरेको थियौँ, त्योसँग डराएर होइन, गरेन भने त जान्छु। एमालेको सबैसँग हाम्रो के भेटघाट छ नि त। हाम्रो रिसर्च सेन्टरको डाइरेक्टर चाहिँ डाक्टर उमाशङ्कर प्रसाद प्लानिङ कमिसनमा काम गरेको मान्छे हो। हामीले तिनीहरूलाई थर्काएरै गएको। हामी सर यो मुद्दामा तपाईँहरूलाई कानुनमा लगेर घसाड्छौँ हामी, किन शिक्षा र स्वास्थ्य किन निःशुल्क नदिएको भनेर। त्यसपछि उहाँहरूले ल गरौँ भनेर अगाडि बढ्यो। हामी कोर्टमा लाने कुरा भइसकेको थियो, कोर्टसँग डराएको, हामीसँग डराएको होइन।
तपाईँले भन्नुभयो शिक्षा, स्वास्थ्य, रोजगार नेपाली जनता 3 करोड सबैलाई, लगभग 3 करोडलाई निःशुल्क दिनुपर्ने, दिन सक्ने आधार प्रमाणहरू के के छन् ल 1 2 3 गरेर भनिदिनुहोस् त।
सबैलाई सिम्पल तपाईँले यो बुझ्नुपर्छ कि स्वास्थ्य र शिक्षा श्रीलङ्कामा फ्री छ। यदि श्रीलङ्काले दिन सक्छ भने नेपालमा किन हुन सक्दैन?
ल भनिदिनुहोस् न, आधारहरू के छन्, कसरी दिन सक्ने, दिने आधारहरू भन्नुहोस् न।
श्रीलङ्काको बजेट हेर्नुपर्छ। श्रीलङ्काको बजेट के भन्दैछु म, श्रीलङ्काको बजेट कति छ अहिले त्यो हेर्नु पर्यो, श्रीलङ्काको जनसङ्ख्या अहिले कति छ त्यो हेर्नु पर्यो, श्रीलङ्काको शिक्षा र स्वास्थ्यको बजेट
होइन, श्रीलङ्काको कुरा गरेन कि हामीले नेपालको कुरा गरिरहेको छौँ यतिखेर।
होइन, तपाईँले आधारमा दिइरहेको छ, तपाईँले जुन आधार खोज्नुभयो नि त, अहिले यो घरमा 10जनाले खाना खाइरहेछ भने यो 10 घरमा 10जनाले खाना खानलाई एउटा आधार चाहियो नि त।
ल ल
यो 10जना घरको खर्च कति छ त्यो बुझ्नु पऱ्यो नि त पहिला। त्यहाँको बजेट यहाँको बजेट अहिले सेम छ, उहाँको भन्दा हाम्रो पपुलेसन 1 करोड बढी छ। यदि अहिलेकै बजेटमा भ्रष्टाचार अन्त भइदियो भने श्रीलङ्काको जनता जस्तै स्वास्थ्य, शिक्षा र सेवा दुईवटा सेवा यहाँ चाहिँ निःशुल्क हुन्छ, थोरै थप्नु पर्ने हुन्छ। त्यो थप्ने तरिका हामीले सरकारलाई जोडेर ल्याइदिएछौँ। नेपालमा प्राइभेट ब्याङ्क हुनु भएन, प्राइभेट सुन चाँदी पसल हुनु भएन, प्राइभेट हस्पिटल हुनु भएन, प्राइभेट स्कुल हुनु भएन। यो 4वटा 5वटा सेक्टर यदि सरकारीकरण भइदियो भने त्यहाँ नाफा मूलिक जुन कन्सेप्सन एउटा के हुन्छ तपाईँले बुझ्नुहोस्। मेडिसिटीमा तपाईँले जुन 10 लाख रुपियाँ तिर्नुहुन्छ त्यसमध्ये तपाईँ उनीहरूको खर्च 2 लाख मात्रै हो, बाँकी 8 लाख उसको नाफा हो। यदि 8 लाख सरकारको हस्पिटल भइदियो भने त्यो नाफा त कट्यो त्यहाँबाट, र त्यो 2 लाख तिर्न सरकारलाई कुनै धाउनु पर्दैन, किनभने सरकारले प्राइभेट ब्याङ्कहरू हटाएर ब्याङ्कबाट प्रफिट लिएर त्यो नाफा सरकारले त्यहाँ दिन मिल्छ। त्यही भएर नेपालमा यो स्वास्थ्य र शिक्षा निःशुल्क र कानुन निःशुल्क गर्न कुनै ठुलो प्रब्लम होइन। यसको लागि जम्मा 400 अर्ब रुपियाँ हरेक वर्ष बजेट थप्नुपर्छ।
400 अर्ब ल्याउने बाटो आधार त हुनु पर्यो नि, कहाँबाट ल्याउने?
म देखाइदिन्छु अब कसरी हुन्छ। नेपालमा जम्मा 8000 अर्ब रुपियाँ छ।
सबै फ्री गरिदिने। अनि
सोर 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 नेपालमा जम्मा 8000 अर्ब रुपियाँ छ अहिले। त्यो 8000 अर्बमध्ये 7000 अर्ब प्राइभेट ब्याङ्कमा छ, त्यो भन्दैछु म।
कहाँ छ 8,000 अर्ब?
7000 अर्ब प्राइभेट ब्याङ्कमा छ, 700 अर्ब तपाईँको हाम्रो र नेताको घरमा छ। अब 700 त भन्नु परेन, 100 अर्ब त घट्यो, जड्यो होला, आगोमा गयो होला, 200 अर्ब घट्यो होला।
होइन, तपाईँले दिउँसै सपना देख्न थाल्नुभयो क्या?
अनि
सरकारको ब्याङ्कमा भएको पैसा आफ्नो खल्तीमा भएको जस्तै कुरा गर्नुभयो क्या?
होइन, मैले आफ्नो खल्तीमा भने सरकारको ब्याङ्कमा राख्ने कुरा गर्दैछु, मेरो खल्तीमा राख्ने कुरा गरेँ होइन, सरकारको खल्तीमा राख्ने कुरा गर्दैछु म।
सरकारको खल्तीमा राखेर जनतालाई दिनुपर्ने सेवा सुविधा डेलिभरीले कति दिनसम्म, कतिन्जेलसम्म दिने?
अबको 50,000 वर्षसम्म। तपाईँले कन्सेप्ट बुझ्नु भएन, तपाईँले कन्सेप्ट बुझ्नु भएन मैले के कन्सेप्ट भनेर छु, मैले पुरै कन्सेप्ट भन्न दिनुहोस्, त्यसपछि तपाईँले बुझ्नुहुन्छ।
800 करोडले पुग्छ?
7000 अर्ब प्राइभेट ब्याङ्कमा छ, 700 अर्ब क्यास तपाईँको हाम्रो घरमा छ र 300 अर्ब नेपाल सरकारको ब्याङ्कमा छ। जम्मा 300 अर्ब, बाँकी सबै बाहिर छ। प्राइभेट ब्याङ्कहरू सबै बन्द गरेर जति पनि क्यास पैसा छ क्यासलेस गरेर सरकारको ब्याङ्कमा 8000 अर्ब ल्याउने रोडम्याप हामीले बनाएको छौँ, आर्थिक नीति हामीले बनाएको छौँ। 8000 अर्ब त्यसमा सरकारको ब्याङ्कमा आएपछि त्यो 8000 अर्बलाई ब्याजमा पब्लिकलाई दिनु पर्यो भने जिरो ब्याजदर गरिदिने हो। ब्याजदर सरकारले डिपोजिटमा इन्ट्रेस्ट रेट जिरो गरिदिने हो। त्यो 0% ब्याज दरमा पाएको पैसालाई सरकारले 8%मा पब्लिकलाई घर किन्नलाई यताउता गर्नले ब्याजमा दिनुभयो भने त्यहाँबाट सरकारले वार्षिक 500 अर्बको नाफा हुन्छ। त्यो नाफाले अबको 5000 वर्षसम्म नेपाली जनताले स्वास्थ्य, शिक्षा र कानुन सेवा निःशुल्क दिन सकिन्छ हरेक वर्षको नाफाले मात्रै। त्यो नाफा अहिले ठुल्ठुलो व्यापारीले लिइरहेछ, त्यो नाफा व्यापारीले लिनु भएन। तपाईँले सरकारसँग माग्नुपर्छ यो सबै अधिकारको कुरो कि व्यापारीसँग माग्ने हो? मेरो क्वेसनको एन्सर दिनु। तपाईँले स्वास्थ्य शिक्षा कानुन निःशुल्क चाहियो भने माग्ने बेलामा सरकारसँग माग्नुहुन्छ कि व्यापारीसँग माग्नुहुन्छ?
सरकारसँग।
तर नाफा सबै व्यापारी खाइरहेछ। हामीले के भनिरहेछौँ, सरकारले पनि अब व्यापार गर्नु पर्यो अनि मात्रै जनता मर्नबाट बच्न सक्छ, नत्र भने मर्न सक्दैन। व्यापारीहरू खर्बुखपति हुन्छ र गरिब जनता मर्दै गर्छ।
तपाईँले निजी ब्याङ्कहरूलाई पनि सरकारीकरण गर्ने भन्नुभयो, कसरी गर्न सकिन्छ?
हो, बल्ल तपाईँ लाइनमा आउनुभयो। कसरी गर्न सकिन्छ? तिनीहरूले चाहिँ नेपाली जनतालाई सिधा भनिदिने हो, निजी ब्याङ्कमा एकाउन्ट छ भने तपाईँले स्वास्थ्य शिक्षा कानुन निःशुल्क तपाईँको छोराछोरीले पाउँदैन। तपाईँले ब्याङ्क एकाउन्ट कहाँ राख्नुहुन्छ? सिधा भोलिपल्ट तपाईँको ब्याङ्क एकाउन्ट सरकारीमा जान्छ, केही गर्नै पर्दैन। भन्नुहोस् म भनेको 15 दिनमा जति निजी ब्याङ्क छ सब खाली हुन्छ 15 दिनमा।
यसको मतलब सरकारी ब्याङ्कमा अकाउन्ट हुनु पर्यो जुन सरकारीबाट सेवा सुविधा लिनको लागि
हो, सरकारी ब्याङ्कमा मात्रै, सरकारी ब्याङ्कमा मात्र, प्राइभेटमा छ भने पाइँदैन।
सम्भव छ यो?
नेपाल सरकारले चाह्यो भने जे पनि असम्भव छैन, जे पनि सम्भव छ चाहियो भने। यसमा के असम्भव लाग्यो तपाईँलाई?
जुन तपाईँले अपनाउनु भएको जुन रणनीति छ, जुन यो समयमा, यो सिचुएसनमा, यतिखेरको अवस्थामा जुन सरकारले तपाईँको माग सुन्ला जस्तो लाग्छ त?
ब्याङ्क एकाउन्ट एउटा कुरा सोध्छु म तपाईँलाई, एउटा कुरा सोध्छु म तपाईँलाई। हो, यो कुरामा चाहिँ क्वेसन मार्क गर्न मिल्छ, सरकारले सुन्ला कि नसुन्ला। यो भयो भने कुनै पनि नेताले 1 रुपियाँ भ्रष्टाचार गर्न सक्दैन, कुनै पनि ब्युरोक्रेटले, नेपालीमा के भन्छ ब्युरोक्रेटलाई, कुनै पनि ब्युरोक्रेटले 1 रुपियाँ भ्रष्टाचार गर्न सक्दैन, कुनै पनि व्यापारीले 1 रुपियाँ भ्रष्टाचार गर्न सक्दैन। त्यही भएर त्यहाँबाट रोक आउन सक्छ, तर सरकारले गर्छु भन्दैपछि दुनियाँको कुनै शक्तिले यसलाई हुनुबाट रोक्न सक्दैन।
जुन अहिले यही पछिल्लो समय भ्रष्टाचार, व्यथिति, विसङ्गति धेरै भयो, राजनीतिमा चाहिँ भ्रष्टाचार घुस्यो भनेर चाहिँ जुन पछिल्लो समय जेन्जी पुस्ता आयो, जुन जेन्जी पुस्ताले जुन विध्वंसात्मक तरिकाले अदालतदेखि लिएर जुन संसद भवन, सिंहदरबार सबै यतिखेर ध्वस्त भइसकेको छ। यो समयमा अब तपाईँ भन्नुहुन्छ सबै चाहिँ सरकारीकरण गरेर जनतालाई दिन सकिन्छ सेवा सुविधा निःशुल्क रूपमा भन्नुभयो,
यो ध्वस्त पार्ने काम जेन्जीले गरेन होइन, जेन्जीको नाम नदिऊ, रावणहरू एक आपसमा लडेर मर्या हो र तिनीहरूले ध्वस्त पारे। ध्वस्त पार्ने काम माओवादी, राजावादी र रासोपाको मान्छेले गरे हो, जेन्जीले ध्वस्त पारे भने त्यसमा घुसपेट भएको हो। यसको सरकारले ढाल्दिउ भनेर यिनीहरूले घुसपेट गरेर गरे।
होइन तपाईँले घुसपेट भएको हो भनेर भन्न चाहिँ कसरी सक्नुभयो?
अब त्यो ल क्याम्पसको विष्णु भन्ने माओवादीको अध्यक्षले त्यहाँ गएर देखाइरहेछ म यो सरकारको सुप्रिम कोर्ट जलाइदिन्छु, आफै गएर जलाएको हो उसले। त्यहाँ सबै भिडियो आएको छ, माओवादीको मान्छेले यहाँ के को अगाडि कान्तिपुरको अगाडि बसेर यहाँ पिक्चर लिइरहेछ मैले जलाएको भनेर, चारैतिर छ यस्तो भिडियो। राजावादी, माओवादी, रासोपालाई गएर जेल पुर्याइ उखाड्दै
प्रहरीले मागिसकेका छ 30,000 भन्दा बढी भिडियोहरू उपलब्ध भइसकेका छन् प्रहरीले छानबिनको लागि, र जो जो जुन विध्वंसात्मक तरिकाले जसले आगो झोस्दै गए ती सबलाई कारवाही गर्छु भनिसकेका छ त।
गर्नु पर्यो। त्यो झोक्नेलाई मात्रै कारबाही हुनु भएन, साथी खोजी खोजी र टाउको खोजी खोजी गोली हान्नेलाई पनि त्यसरी नै एउटा खाएको बदलामा एउटा खा जस्तै गोली हान्नु पर्यो। त्यो आदेश दिने मान्छेलाई पनि गोली हान्नु पर्यो पब्लिकमा लगेर।
जुन 18 जनाको मृत्यु भएको थियो संसद भवन अगाडि, जुन गोली ठोकेर, अहिले त 72 जना पुगेको छ।
18 जना होइन, धेरै पहिले अहिले धेरै मान्छे पुगिसक्यो अहिलेसम्म। हो, त्यो खालि जलाउनेले मात्रै सजाय हुनु भएन, गोली हान्नेलाई पनि र गोली हान्न अर्डर दिने मान्छेलाई पनि सजाय हुनु पऱ्यो।
के त जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री सबैमाथि चाहिँ कानुनको डन्डा चलाउँछ त यो नयाँ सरकारले, अन्तरिम सरकारले? तपाईँले के बुझ्नु भएको छ त?
कानुन भन्ने कुरो यस्तै हो, कानुन यदि सही मान्छेको हातमा छ भने त्योभन्दा माथि कोही पनि हुन सक्दैन। कानुन भनेको सबभन्दा माथि कुरो हो, भगवान र कानुन एउटै कुरो हो। कानुनलाई तल नठान्नु होला। गुन्डाहरू, रावणहरू, राक्षसहरूको हातमा कानुन छ, त्यही भएर बचिरहेछ। अहिलेको सरकारले गरेन भने के हो, भोलि जेन्जीको सरकार आउँछ, जेन्जीले बुझिसकेको छ कसरी,
जेन्जीले नै छानेको सरकार होइन र भने अहिले बनेको ढुक्क हुनुहुन्छ तपाईँ?
त्यही भएर त म गर्छ भनेर मलाई ढुक्को छु, गर्नुहुन्छ भने जस्तो लाग्छ मलाई।
जुन अहिले नयाँ आउनु भएको छ बालेन शाहले अगाडि सारेका गृहमन्त्री ओम प्रकाश अर्याल, कानुनी डन्डा चलाउन सक्ने हिम्मत जुन पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, न्यायालयमा जुन लगभग जुन ओम प्रकाश अर्यालले 20 वर्षभन्दा बढी चाहिँ बहस गरिसक्नु भएको छ, के कार्यक्षेत्रमा पनि अब उहाँले चाहिँ देखाउन सक्ने त्यो ठाउँमा पुग्नु भएको छ?
हेर्नु, यो सरकार अहिले बनेको सरकारको दुईवटा मात्रै काम छ, प्रत्यक्ष निर्वाचित सरकार ल्याउने, चुनाव गर्ने र यो गोली हान्न लगाउनेलाई सजाय दिने। यो दुईवटा काम गर्यो भने जेन्जी यिनीहरूको घरमा घुस्नेछ, यिनीहरूलाई छोड्ने छैन।
को यही सुशीला कार्की अनि ओम प्रकाश अर्यालको घरमा?
अहिले भएको सरकारको जति पनि मन्त्री छ सबैजनाले, जति पनि सरकारमा बस्ने मान्छे छ उहाँको दुईजना मेन काम छ।
कसको घरमा घुस्छ?
यहाँ पोलिटिकल पार्टी सिस्टम नेपाली जनताले खोजेको छैन।
हौ
भ्रष्टाचार भएपछि दुई कङ्ग्रेस र एमाले जसरी भ्रष्टाचार जोगाउनको लागि एक भयो, सबै पार्टीले यसरी नै गरिरहेको छ। अहिले पार्टीको सिस्टमै त्यस्तै हो।
हौ, हेर्नुहोस् न, यतिखेर अब भर्खरै हाम्रो 72 जनाभन्दा बढी भाइ बहिनीहरू मृत्यु भएको छ,
हो, मृत्यु नभन्नु, हत्या भएको
तपाईँको भाषामा हत्या भएको छ होइन?
हो। हो,
जुन फेरि एमाले काङ्ग्रेस माओवादीले के भन्छन्, हामी फेरि उठ्नेछौँ।
जवाब पाइसक्यो उसले, हामी फेरि कुट्नेछौँ। जवाब पाइसक्यो उसले, जनताले जवाब दिइसकेको छ। भिडियो हेर्नु कति मिलियनको मिलियन भ्यू गएको छ, लभ पनि आएको छ त्यहाँ धेरै, लाइक र लभ कति रिएक्सन आएको छ हेर्नु न।
यसरी कानुनी भाषामा कुट्नेछौँ मार्नेछौँ त्यो त भन्न मिलेन नि,
जनता यसलाई जब नेताहरू कानुनभन्दा माथि हुन्छ नि, तब जनताहरू कानुनभन्दा पनि माथि जानुपर्छ। कानुनभन्दा तल यदि नेता बस्यो भने कानुनभन्दा तल जनता पनि बस्छ। के नेता मात्रै कानुनभन्दा माथि जान मिल्छ?
मिल्दैन।
सबैजना जानु पऱ्यो नि त। पढे लेखेको यो जेन्जी र युवाहरू के मूर्ख हो? कानुन सबैको लागि हो, विधिको शासन सबैको लागि हो। नेताले मान्दैन भने जनताले पनि मान्दैन।
अब तपाईँले भन्नुभयो जेन्जी पुस्ताको सरकार आउँछ, यदि यसले मानेन भने जेन्जी नै अगाडि।
जेन्जी पुस्ताले खोजेको सरकार आउँछ, जेन्जी पुस्ताको सरकार आउँदैन।
खै त हेर्नुहोस् त, अस्ति त्यति करोडौँ लाखौँ अरबौँको क्षति भयो, जेन्जी पुस्ताले छानेको अगाडि पठाएको सरकार गएको छ, तर भ्रष्टाचार ती जुन अस्ति विध्वंस मचाउनेहरूमाथि छानबिन गर्नको लागि उच्च स्तरीयको छानबिन समिति नै बनेको छैन। सरकार बनेको एक हप्ताभन्दा बढी हुन थालिसक्यो,
अब टाइम लाग्छ, हतार हतार नगरौँ, टाइम दिउँ एकैचोटि सबैचोटि ठिकै छ।
6 महिनाको लागि सरकार बनेको छ, कहिले कुर्ने हामीले?
अब यो अब हुन्छ 10 दिन 15 दिन 20 दिन 6 महिना पनि लाग्दैन, हुनसक्छ, चान्सेस छ।
विश्वास गर्ने हामीले? विश्वास लाग्छ तपाईँलाई?
गरेन भले उसलाई घाटा छ, गरेन भले उसलाई घाटा छ।
ओली प्रचण्ड देउबामाथि कानुनको डन्डा चल्छ भने हामीले विश्वास गर्दा हुन्छ? तपाईँले विश्वास गर्नुहुन्छ?
हेरौँ के हुन्छ, हेरौँ के हुन्छ, हेरौँ के हुन्छ। अहिले हामी कुर्नै पर्छ। अहिले हामी फेसबुकमा यो भिडियोमा हो, अहिलेको लागि त त्यही हो, अहिलेको लागि त्यही हो।
पर्ख र हेरेको अवस्था मात्रै हो। जुन तपाईँले भन्नुभयो कल्की बात ल्याउँदै गर्दा सरकारले मेरो कुरा सुन्नुपर्छ भन्नुभयो, अब यो समयमा कसरी सुनाउनुहुन्छ तपाईँले?
मिडियाको थ्रु यो मेरो कुरा होइन, यो जनताको कुरा, जनताको डिमान्ड हो। यसलाई पुरा गर्ने एउटा विज्ञहरूको आर्थिक नीति हामीले वैज्ञानिक तरिकाले बनाइदिएको
तपाईँले मिडियाको थ्रु मात्रै भन्नुभयो सरकारलाई ध्यान आकर्षण गराउने, अन्य बाटोहरू पनि त छन् नि, कानुनी बाटोहरूमा वैधानिकता तरिकाले पनि जाने ठाउँ पनि त छ नि, तपाईँले किन मिडियाकै बाटो रोज्नुभयो?
होइन। यो कुनै एउटा इकोनोमिक पोलिसी जुन भन्ने कुरो हुन्छ त्यो कानुनी बाटोमा जान सकिँदैन। र अहिलेको सरकार यो 6 महिनाको लागि मात्रै उहाँहरूको प्रायोरिटी के छ, लिमिटेड छ। मलाई लाग्छ अब 15 दिन 20 दिनमा हामी चाहिँ उहाँसम्म पुग्न सक्छौँ। उहाँले गर्ने कि नगर्ने हेरौँ कसरी हुन्छ, त्यो पछि पछि थाहा हुन्छ।
यदि तपाईँले सरकारका पदाधिकारीहरूसँग तपाईँले भेट्नुभयो भने तपाईँले आफ्ना मागहरू राख्नुपर्ने कारणहरू र कसरी राख्नुहुन्छ बुदागत रूपमा 1 2 3 गरेर ल भनिदिनुहोस् त, के के राख्नुहुन्छ?
कारण त म सिधै भन्छु तपाईँलाई, हरेक वर्ष नेपालमा 5000 नेपाली उपचारको अभावमा मरिरहेछ। हरेक वर्ष नेपालमा 40,000 नेपाली फोहोर हावा वायु प्रदूषणको कारण प्रिमेच्योर डेथ भइरहेछ। हरेक वर्ष नेपालमा एन्टिबायोटिक रेसिस्टेन्सको कारणले 10,000 नेपाली मृत्यु भइरहेछ। धेरै जसो डाटा छ, त्यो डाटाहरू रोक्नको लागि नेपालमा स्वास्थ्य शिक्षा कानुन निःशुल्क भएर यो 5वटा सेक्टर डिप्राइभेटाइजेसन हुनै पर्यो, माफियागिरी अन्त हुनै पर्यो, त्यसको कारणले गर्दै हो। र हाम्रो डिमान्ड केही पनि होइन, हामी यति भन्छौँ तपाईँको प्लानिङ कमिसनमा जति अर्थशास्त्रीहरू छ उहाँहरूसँगै टिम मिलाएर एउटा रिसर्च सेन्टर प्लान, एउटा प्रोजेक्ट भन्नु, एउटा पाइलट प्रोग्राम बनाउनु र स्मार्ट करेन्सीलाई ल्याउनु, स्मार्ट करेन्सीलाई नेपालको राष्ट्र ब्याङ्कमा छिराउनु र स्मार्ट करेन्सीलाई नेपालको नेसनल करेन्सी बनाउनु। त्यसपछि सबै प्रब्लमको सोल्युसन आउँछ। रिसर्च गर्नु पऱ्यो सरकारले, हामीले रिसर्च गरिसकेका छौँ। अब यो काम सरकारको हो, पाइलट प्रोजेक्ट गर्ने काम सरकारको हो।
तपाईँहरू गएर उहाँहरूलाई ध्यान आकर्षण गराउन पाइलट प्रोजेक्टको रिसर्च गर्नु पर्यो।
ध्यान आकर्षण काम गर्ने काम तपाईँहरूको हो। यो काम कसरी गरेर देखाउनु त्यो काम हाम्रो टिममा विज्ञहरू छ, तपाईँहरूले बुझिराख्नुपर्छ है। तपाईँहरूलाई सन्चो छैन, रोग लाग्यो भने हस्पिटलमा गएर तपाईँलाई यदि तपाईँलाई रोग छ भने मेरो छोरालाई, मेरो भाइलाई, मेरो दाइलाई, मेरो बुढोलाई रोग छ भनेर जनताले गएर हस्पिटलमा भन्छ। डक्टरको काम हो उपचार गर्ने। हामी डक्टर हो, हामी पैसाको डक्टर हो। अर्थशास्त्री भनेको के हुन्छ? पैसाको डक्टर। हामी ध्यान आकर्षण गराउने मान्छे होइन, हामी विज्ञ हो। तपाईँहरू बुझिराख्नुपर्छ। तपाईँ नेपालको सबभन्दा इन्टेलेक्चुअल टिमको मान्छेहरूसँग कुरा गर्दै हुनुहुन्छ।
विज्ञ त भन्नुभयो, के को विज्ञ?
पैसाको डक्टर, अर्थशास्त्री। देशको अर्थव्यवस्था आइसियुमा छ। आइसियु भन्ने त बुझ्नुहुन्छ नि त। आइसियुमा गएपछि डक्टरहरूले के गर्छ? अपरेसन गर्छ।
हो,
देशको अर्थव्यवस्थालाई अपरेसन गर्ने मान्छेलाई अर्थशास्त्री भनिन्छ। यो अर्थशास्त्रीको टिम हो, हेर्नु नि त्यहाँ लेखिरहेको छ, यो अर्थशास्त्रीहरूको टिम हो। यो देशको अर्थव्यवस्थालाई ब्याङ्क्रप्ट हुनबाट बचाउनको लागि अर्थशास्त्री चाहिन्छ।
यो के को लागि गर्दै हुनुहुन्छ तपाईँ? के स्वार्थ छ तपाईँको यसमा?
हरेक वर्ष 1.5 लाख नेपालीको अकाल मृत्यु भइरहेछ अहिले विभिन्न कारणले गर्दा। हाम्रो लिस्ट छ, हाम्रो वेबसाइटमा, हाम्रो एपमा आउँदैछ, त्यहाँ पाउनुहुन्छ। 50 वर्षमा लगभग लगभग हिसाब गरेर हेर्ने हो भने ग्रोथ रेटलाई एड गर्ने भने 2 करोड नेपालीको अकाल मृत्यु हुन्छ सरकारको असक्षमताको कारणले। 2 करोड नेपालीलाई मर्नबाट बचाएर नेपाली 1 रुपियाँलाई भारू मैले 25 रुपियाँ बनाइदिएँ भने, 2 करोड नेपालीलाई मैले मर्नबाट बचाइदिएँ भने
होइन, तपाईँले 1 रुपियाँलाई भारू 25 रुपियाँ बनाउने भन्नुभयो, होइन? 1 रुपियाँलाई डलर बनाउन साट्न मिल्दैन, बनाउन मिल्दैन?
एकैचोटि डलरमा जान मिल्दैन। हामी विज्ञहरूले त्यसरी भन्न मिल्दैन। पहिला 1 रुपियाँलाई भारू 25 बनाऊ, त्यसपछि बिस्तारै बिस्तारै त्यहाँसम्म पनि गइन्छ, सकिन्छ, सकिन्न भन्ने कुरो छैन। तर मेन मेरो क्वेसन, अघिको क्वेसन तपाईँको थियो, मैले किन गरिरहेको छु यो? 2 करोड नेपालीलाई मर्नबाट मैले बचाइदिएँ भने त्यो 2 करोड नेपालीले मलाई के भन्छ?
माया लाग्छ है साह्रै र।
माया त जसको पनि लागिहाल्छ। एउटा राम्रो व्यवस्था कुन एजमा नेपालमा जेन्जी किन आन्दोलनमा आएको? सबैले राम्रो व्यवस्था खोजेको होइन, सबैले राम्रो व्यवस्था खोजेको।